यहाँबाट एउटा अब्जेक्ट लिन्छु है त म। स्ट्रोकलाई अफ गरिदिन्छु ल एकछिन। अनि यसरी भयो भने यसलाई छुट्टै कलर गरिदिन्छु, थाहा हुन्छ। त्यो पेन टुलले चाहिँ के पेन टुल भन्ने आएछ, सेप बिल्डर भन्ने पढाइदिएँ क्या हिजो होइन। अनि सेप बिल्डरले चाहिँ नि के गर्ने भन्दाखेरि यो तिनवटा अब्जेक्ट्सहरू छ नि होइन, जुन यसलाई यसले ओभरल्याप गरेको छ, यो दुइटालाई यो माथिकोले ओभरल्याप गरेको छ नि होइन। तिनवटा अब्जेक्ट्सहरू भयो भने चाहिँ यसलाई यो अब्जेक्ट्सहरूलाई डिभाइड गर्ने, अनि त्यस पछाडि के गर्ने, सब्ट्र्याक्ट गर्ने होला होइन, युनाइट गर्ने होला होइन, त्यस्तोहरू गरेको थियो होइन। म तिमीलाई गरेर देखाउँछु है त। ओके, सो यहाँ माथि विन्डोमा तल गयो भने path finder, P P P path finder, ल यहाँनिर छ पाथ फाइन्डर है, यहाँनिर छ पाथ फाइन्डर भन्ने। अनि यो अप्सन्सहरू चाहिँ सबै चलाएर हेर्नु होइन, अनि थाहा हुन्छ। यहाँनिर एकछिन यहाँ यो माउस के भन्छ होभर गऱ्यो भने चाहिँ नि यहाँनिर देखाउँछ क्या, तल युनाइट भन्ने देखाउँछ होइन, माइनस फ्रन्ट, इन्टरसेक्ट, एक्सक्लुड भन्ने छ। यो अप्सन्सहरू तिनवटालाई सेलेक्ट गरेँ मैले, सेलेक्ट गरेर युनाइट गरेँ भने तिनवटा युनाइट भयो क्या, अहिले सिङ्गल अब्जेक्ट बन्यो क्या मेरो है। अनि तिनवटालाई माइनस फ्रन्ट गर्छु भने जुन योभन्दा अगाडि जुन फ्रन्टमा थियो दुईवटा अब्जेक्ट्स, त्यसले चाहिँ आफ्नो प्रोपर्टिजहरू सबै डिलिट गरेर लिएर गयो क्या होइन। त्यसरी गर्न मिल्यो। अब यो पाथ फाइन्डरहरू अरू चाहिँ आफै चलाउनु। जस्तै अब अर्को एउटा रमाइलो कुरा छ यहाँनिर डिभाइड भन्ने छ है। मैले तिनवटालाई सेलेक्ट गरेर डिभाइड गरेँ भने सबै डिभाइड हुन्छ है। यसलाई फर्स्टमा अनग्रुप गर्ने, अनग्रुप, त्यस पछाडि मैले झिकेँ भने डिभाइड भइरहेछ क्या यो अब्जेक्ट्सहरू है, डिभाइड गरिदिन्छ। त्यही हो। अनि सेप्सहरूलाई कस्टमाइज गर्ने, अनि कस्टम सेप्सहरूलाई फेरि डिलिट गर्नु पर्यो, कुनै पार्ट कुनै पार्ट्सहरू एड गर्नु पर्यो भने पनि युज गरेको थियो है। जस्तै कहाँ छ पेन टुल, पेन टुल यति ड्र गरेँ मैले होइन, यति ड्र गरेँ, यसको तलको यो पोर्सन चाहिँ मलाई डिलिट गर्नु पर्यो भने अर्को यहाँ माथि एउटा अब्जेक्ट ड्र गर्छु, ल सपोज यो होइन त। अब यो तलको पोर्सन यति डिलिट गर्नु पर्यो मलाई भने यहाँनिर सेप बिल्डर भन्ने छ क्या, सेप बिल्डर आफै चलाएर हेर्नु होइन। दुईवटा अब्जेक्ट या मल्टिपल अब्जेक्ट्सहरू चाहिन्छ होइन। सेप बिल्डरले गर्ने कि यो दुईवटालाई, यो तिनवटालाई कम्बाइन गरे पनि भयो होइन, अनि माइनस गरे पनि भयो क्या। यो जुन प्लस आइरहेछ नि मेरो एरोमा, यसले चाहिँ कम्बाइन गर्छ है। जस्तै मैले यहाँबाट सिम्पली ड्र्याग गरेँ भने यसलाई कम्बाइन गरिदिएँ है, फेरि यहाँबाट ड्र्याग गर्छु भने सबैलाई कम्बाइन गरिदिएँ क्या, युनाइट गरिदियो होइन। अब यो पोर्सन मलाई डिलिट गर्नु छ भनेको थिएँ, डिलिट गर्नु पऱ्यो भने अल्टर प्रेस गरेर क्लिक गऱ्यो भने डिलिट भयो, क्लिक गऱ्यो भने डिलिट भयो, अल्टर प्रेस गरेर है। बुझ्यो अलिअलि?
बुझ्यो।
अरूलाई पनि कन्फ्युजन थियो होला। ल ठिक छ, कति 14 मात्र हो? ए 4 5 भएको रहेछ। आज पनि ब्रेक हुन्छ हो बिचमा?
हुन्छ जस्तो लाग्यो, सेम लिङ्कबाट आएको छ।
ल पकाइ त तिमीलाई होइन, सबैजनालाई, अरूलाई पनि कसैलाई कन्फ्युजन छ भने हेर्दा हुन्छ। जस्तै हिजो एक दुईवटा सिम्पल अब्जेक्ट्सहरू बनाएको थियो हामीले है। जस्तै दुईवटा अब्जेक्ट्स भयो, यो ओभरल्याप गरेको छ यसले यो तलको अब्जेक्ट्सलाई, दुईवटालाई सेलेक्ट गरेँ मैले, सेप बिल्डर छ, सर्टकटलाई सिफ्ट एम गरेँ भयो होइन, ड्र्याग गरेर दुईवटालाई युनाइट गरेँ है, केही पनि गर्नु पर्दैन, क्लिक गरेर होल्ड गरेर ड्र्याग मात्र गरेँ है, ताने मात्र, यो चाहिँ युनाइट भयो होइन। त्यति गरेँ। अनि यहाँ माथिबाट रेक्ट्याङ्गल लिएर यसलाई बाहिर झिक्छु, अनि डाइरेक्ट सेलेक्सन थाहा छ सबैजनालाई, यो पोइन्ट्सलाई अलिकति भित्र, यो एङ्कर पोइन्टलाई अलिकति भित्र, अनि यसलाई अलिकति राउन्डेड कर्नर्समा लगाएको थिएँ मैले है, यसलाई माथि लगाएको थिएँ। अनि यहाँबाट एउटा सिम्पल ड्र गरेँ। सो अब सेप बिल्डरले यहाँ माथि यो गाजङ गुजुङ आइरहेछ नि होइन, यसलाई युनाइट गर्ने है, ड्र्याग गरेर यसरी युनाइट गर्ने। फेरि तलको मेरो यो यहाँ पनि युनाइट गर्नु पऱ्यो भने दुइटालाई सेलेक्ट गर्ने, सेप बिल्डर लिए अनि ड्र्याग गरेर युनाइट गर्ने है। अनि पछि यसमा स्ट्रोक्स एड गरे हो होइन, स्ट्रोक्स एड गरे हो। ओके, सो यो अब यो एकदम पोइन्टेड छ, यसलाई चाहिँ अलिकति स्मुथ चाहियो भने डाइरेक्ट सेलेक्सन लिने, यहाँनिर यो सानो सर्कल्सहरू मैले भनेको थिएँ दुइटालाई सिफ्ट गरेर सेलेक्ट गरेँ अनि बाहिर ल्याएँ, भयो है। अनि अरू डिटेल्सहरू सानोतिनो त्योहरू थपेको हो होइन। सो कसरी काम गर्छ भन्ने चाहिँ नि कन्सेप्ट चाहिँ थाहा भयो होला। आउनुभयो है सबैजना। हिजो अस्ति अहिलेसम्म हामीले के के सिक्यौँ, पेन टुलहरू, डाइरेक्ट सिलेक्सन, यिनीहरूमा के कन्फ्युजन्सहरू छ भने कसैलाई गर्दाखेरि के कन्फ्युजन भएको थियो पहिला भन्ने चाहिँ भन्दा हुन्छ है। नत्र अब आजको क्लास, आज चाहिँ कलर्स यो मैले तपाईँहरूलाई पहिले सिकाइसकेको थिएँ नि, यहाँनिर स्वाचेस छ, यहाँनिर स्ट्रोक्सहरू, आउटलाइन्स, बोर्डर्सहरू छ भनेर होइन। अनि आउटलाइन्स अनि त्यस पछाडि स्वाचेसहरू अनि ग्रेडियन्टको थियो आज चाहिँ होइन। मैले ब्रेक गरिदिएँ, ग्रेडियन्ट चाहिँ भोलि सिकाउँछु है राम्रोसँग। आज मलाई यो क्लास पनि सर्ट राख्न खोजिरहेको छु। सो आज चाहिँ अलिकति थ्योरिटिकल जस्तो अलिकति सर्ट राखौँ है सकेसम्म होइन, बुझ्ने होइन, सिम्पल थ्योरिटिकल जस्तो मात्र छ तर बुझ्न चाहिँ जस्ट इम्पोर्टेन्ट नै छ होइन। पाथ फाइन्डरलाई म अफ गरिदिन्छु। सो मैले यहाँबाट भनेको थिएँ, पहिला म एउटा रेक्टेङ्गल दिन्छु है त। फर्स्टमा यो यता अनि अर्को। अब यो भित्र कलर फिल गरिदिन्छु म भने त्यो भयो, त्यो भयो, यसलाई यो। सो जुन फर्स्टको अब्जेक्ट छ यो भित्र चाहिँ फिल छ, स्ट्रोक छैन होइन, फिल मात्र छ होइन त। सेकेन्डको अब्जेक्ट जुन छ त्यसमा चाहिँ स्ट्रोक मात्र छ है, भित्र फिल छैन। अनि थर्डकोमा स्ट्रोक र फिल दुइटै छ होइन त। सो यो स्ट्रोक चाहिँ यो जुन छ नि, तपाईँहरूलाई कसैलाई त्यो समस्या भएको छ भने चाहिँ नि यो स्ट्रोकमा यो जुन पाथ छ नि, पाथमा क्लिक गर्यो भने मात्र आउँछ। यो बिचमा मैले क्लिक गरेँ भने सेलेक्ट नै भइरहेको छैन क्या, बिचमा क्लिक गरिरहेको छु म है, सेलेक्ट नै भइरहेको छैन। सो यहीँ पाथमा गएर क्लिक गर्नुपर्छ स्ट्रोक मात्र छ भने चाहिँ, नत्र यो नर्मली अरू सेलेक्ट हुन्छ। फर्स्टमा फिललाई बुझ्दा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है, मैले भनिहालेँ अगाडि नै। यहाँ माथिबाट यो स्वाचेसको प्यानल छ होइन, यहाँ माथिबाट चेन्ज गर्न मिल्छ है। सेलेक्ट गरेँ पहिला मैले, अनि त्यस पछाडि यहाँ माथिबाट चेन्ज गर्न मिल्छ है। त्यो भयो एउटा। अर्को मैले पहिले भनिसकेको थिएँ, यहाँ तल यो टुल बारको तल है, टुल बारको तल यो फिल भन्ने छ। यो पछाडि जुन यो स्क्वायर जस्तो छ नि त्यो बिचमा कटआउट भएको, त्यो चाहिँ स्ट्रोक हो होइन। सिम्पली क्लिक गर्छु म भने अगाडि आउँछ, फिललाई क्लिक गर्छु भने त्यो अगाडि आउँछ होइन त। गर्नु पऱ्यो भने फिलमा क्लिक गर्ने, यहाँनिर मैले डबल क्लिक गर्छु भने यो प्यानल आउँछ है। यो प्यानल आयो कलर पिकर भन्ने होइन। अब यहाँबाट स्क्रोल गरेर मैले चेन्ज गर्नु भने मिल्छ होइन, चेन्ज गर्न मिल्यो। फेरि स्क्रोल गरेँ मैले, यहाँ तल वेब भन्ने पनि छ है, वेब कलर्स पनि, वेब कलर्स चाहिएको छ नि, यसरी यो छुट्टा छुट्टै उसमा दिन्छ। ल ठिक छ, अनि यसरी चेन्ज गर्न मिल्यो है। अब यो जुन कलर पिकर छ हाम्रो, यसलाई डिटेल्समा बुझ्दा चाहिँ तर थ्योरिटिकल मात्र। अनि यहाँ HSB छ है, तल RGB छ, यतापट्टि CMYK भनेर छ नि होइन। सो त्यसलाई म यहाँनिर टाइप नै गर्छु है। अर्को यहाँनिर माथिबाट चेन्ज गरेँ मैले, यताबाट यता पनि आउँछ के अरे, यहाँबाट यो यु चाहिँ यहाँबाट आउँछ क्या, RGB spectrum भनेर देखाइरहेको छ। यहाँबाट चेन्ज गर्दा पनि मिल्छ है, यहाँबाट ऱ्यान्डम कलर्सहरू चेन्ज गर्दा पनि मिल्छ। सो अब यहाँ म टाइप नै गर्छु HSB थियो, अनि पहिला HSB नै बुझौँ न है। सो यसलाई क्लिक गरेँ मैले, यहाँनिर HSB भनेर दिएको छ नि, देख्नु भएको छ नि है सबैजनाले। सो H भनेको चाहिँ नि यु है, यहीँ लेख्छु म। ओके, सो यु के भइरहेछ, ल ठिक छ। H भनेको चाहिँ नि ह्यु, अनि S भनेको सेचुरेसन, अनि त्यस पछाडि B भनेको है। ह्यु भनेको चाहिँ नि कुनै सोलिड कलर, अहिलेलाई पछाडि क्लास छ है यो ह्युहरूको सबैको कलर्स थ्योरीमा डिटेलमा बुझ्ने नै हो होइन। अहिलेलाई चाहिँ एउटा पर्टिकुलर कलर भनेर बुझ्नु न होइन। ह्यु भनेको चाहिँ एउटा, जस्तै म यहाँबाट पिक गर्छु, यो ब्लू भयो होइन। जस्तै डार्क ब्लू के अरे, dark blue, navy blue, light blue, ocean blue, sea blue भन्छ नि होइन, अलिकति रेडिस ब्लू, खै के के हुन्छ, टन्नै ब्लूहरू हुन्छ नि, त्यसमा के कमन भयो भन्दाखेरि ब्लू होइन। सो ब्लूमा सबैमा कमन चाहिँ के भन्दाखेरि ब्लू। सो त्यसको ह्यु भ्यालु चाहिँ नि ब्लू भयो क्या।
सो एउटा सोलिड एउटा पार्टिकुलर कलर भनेर बुझ्दा हुन्छ ह्युलाई चाहिँ अहिले होइन। सो एस भनेको चाहिँ सेचुरेसन भनेको थाहा छ, कुनै कलरको इन्टेन्सिटी कति छ, कुनै कलर चाहिँ कति इन्टेन्स छ भन्ने कुरा हो सेचुरेसन। यसको सेचुरेसन म 0 गरिदिन्छु भने गयो नि है। अनि त्यसको सेचुरेसन म फेरि 100 गरिदिन्छु भने एकदम इन्टेन्स भयो नि होइन। ल ठिक छ। अर्को ब्राइटनेस, बी भनेको ब्राइटनेस सबैलाई थाहा छँदैछ, ब्राइटनेस डार्कनेस होइन। 0 गरिदिन्छु भने सेलेक्ट गरेँ, ब्राइटनेसलाई मैले 0 गरिदिएँ भने डार्क हुन्छ, ब्राइटनेस 100मा राखेँ भने फुल व्हाइट हुन्छ होइन त। व्हाइट भन्दा यो कलरको चाहिँ ब्राइटनेस दियो उसले। ल ठिक छ, ओके। ल एचएसबी भनेपछि you saturation अनि ब्राइटनेस है, त्यो कुरा बुझ्यो। अनि अर्को आरजिबी, आरजिबी र सिएमवाईके मैले पहिल्यै भनेको थिएँ नि है, त्यसलाई पनि थोरै डिटेलमा बुझौँ है आज। यो इलस्ट्रेटरमा कलर्सहरूले कसरी काम गर्छ भनेर मात्रै मैले बुझाउन खोजेको है। आरजिबी खासै जरुरी त थियो कि थिएन, त्यही पनि जस्ट बुझिराख्दा ठिक छ। सिएमवाईके राइट, ओके। यसलाई म भित्र हालिदिन्छु। आरजिबी भनेको रेड ग्रिन अनि ब्लू भनेर सबैलाई थाहा छँदैछ है। हिजो मैले यहाँबाट भ्यालुहरू चेन्ज गरेर कलर चेन्ज गरेको थिएँ नि है, कसैलाई याद छ भने। अनि यहाँनिर छ आरजिबी रेड ग्रिन ब्लू होइन। आरजिबीमा यहाँ तल चाहिँ यो हेक्स कोड भन्छ यसलाई है। यसमा चाहिँ यो हेक्साडेसिमल पढाएको छ नि हामी सबैजनाले होइन, 16 डिजिट्स के भन्छ, 16वटा भ्यालुलाई इनपुट गरेर सबैभन्दा हाइएस्ट के हुन्छ, एफ हुन्छ है, अनि सबैभन्दा लोएस्ट 0 होइन। सो हाइएस्ट भनेको आर होइन। यसमा चाहिँ जस्तै मलाई हाइएस्ट, अब मलाई रेड मात्र दिनु पर्यो भने के भइरहेछ, RGB red green blue. So लाइट्सको colour भनेको थिएँ मैले होइन। सिएमवाईके भनेको पिगमेन्ट्सको कलर भइहाल्यो, आरजिबी भनेको लाइट्सको कलर, रेड ग्रिन ब्लूको लाइट्सको कलर होइन त। सो आरमा चाहिँ रेडमा चाहिँ मैले सबैभन्दा हाइएस्ट हेक्साडेसिमलमा के हुन्छ, एफएफ होइन, माथि पो भएछ। यहाँ तल यो हेक्साडेसिमलको यो है, यहाँ हेर्नु है, यो चाहिँ म सेलेक्ट गरेँ अहिले, किन चेन्ज भइरहेको छैन मेरो, ओके ल। सो हेक्साडेसिमलमा सबभन्दा हाइएस्ट भ्यालु मलाई इनपुट गर्नु पऱ्यो भने एफएफ होइन, अनि मात्र लोएस्ट 0 0 0 0। अनि यो जुन अगाडिको छ यो रेडको भ्यालु भयो है एफएफ भनेको, त्यस पछाडिको बिचको 0 0 ग्रिन, लास्टको 0 0 ब्लू भइहाल्यो होइन। सो अब मैले यसमा सबैभन्दा अरू कलर्सहरूलाई 0 0 गरेँ मैले नन होइन त, अगाडि एफएफ गरेँ भने यो कुन हुन्छ, रेड है, यो फुल रेड भयो नि होइन। ओके, सो अब रेडमा मलाई एफएफ, अब अर्को के हुन्छ, जस्तै 5 5 होइन, 1 देखि 9 सम्म, 0 देखि 9 अनि त्यस पछाडि ए देखि एफसम्म हुन्छ क्या होइन। ओके, सो 5 5 गर्छु म, अनि रेड र ग्रिनको मिक्स भयो भने अरेन्ज जस्तो बन्यो नि है। सो अब एउटामा चाहिँ 0 to 255 कि 256, 255, 0 to 255 वटा कलर्स हुन्छ। जस्तै म यहाँबाट खोलेर देखाउँछु है। जस्तै यो रेडमा छ नि, जस्तै मैले यहाँ एफएफ गरेँ नि, यो हाइएस्ट भ्यालु दिएँ भने सबैभन्दा हाइएस्ट भ्यालु चाहिँ 255मा आयो नि होइन। सो 255, यसको भन्नुको अर्थ आरमा जुन रेडमा छ नि त्यसमा चाहिँ 0 to 255 वटा कलर्स छ क्या, भनेको टोटल 256 वटा कलर्स छ है हाम्रो रेडमा चाहिँ। रेडमा हाम्रो 256 वटा कलर्स छ होइन। सो अब योबाट धेरै कलर्सहरू बन्छ क्या, यो भन्नुको अर्थ 255। अब यसलाई म थोरै चेन्ज गरिदिन्छु, 100 गरिदिन्छु भने अलि अर्कै कलर बन्छ है। सो रेडभित्र अरूले 0 0 गऱ्यो भने पनि रेडभित्र मात्र 256 वटा कलर्स हुन्छ, 0 के अरे 0 पनि इन्क्लुड गर्यो भने होइन। सो रेड ग्रिन ब्लूको फुल भ्यालु 256 as multiply by 256, फेरि यो मल्टिप्लिकेसन ल ठिक छ है, बुझ्नु चाहिँ यो बराबर चाहिँ टोटल कलर्स हाम्रो, मैले भने नि भर्खरै एउटामा रेडमा 256 वटा कलर्स टोटल, ग्रिनमा 256, ब्लूमा 256, त्यसले चाहिँ टोटल कलर्सहरू चाहिँ 16.7 मिलियन बनाउँछ क्या। सो 16.7 मिलियनवटा कलर्स छ क्या हामीसँग है। बुझ्नुभयो सबैजनाले यतिसम्म? ल ठिक छ। 16.7 मिलियनवटा कलर हुन्छ क्या हामीसँग रेड ग्रिन ब्लूमा, आरजिबीमा काम गर्दा चाहिँ। अब सिएमवाइके भनेको चाहिँ अर्कै पिगमेन्ट्सको कलरहरू, त्यो के भन्छ लगाउने कलर्स क्या, सो प्रिन्टिङमा युज गर्छ है सिएमवाइके को कलर्स। के भन्ने, ल ठिक छ, यतापट्टि गएँ म। आरजिबी यो एचएसबी बुझ्नुभयो है तपाईँहरूले। अनि आरजिबी स्क्रिन्सहरूको लागि मैले भनिहालेँ। अनि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ आरजिबीमा जस्तै मैले भनेँ नि त 16.7 मिलियन कलर्सहरू हुन्छ है, त्यो कलर्सहरू एक्ज्याक्ट चाहिँ प्रिन्टिङ गर्दाखेरि त्यो आउँदैन क्या, त्यही भएर सिएमवाइकेले अलिकति नजिक पुग्छ के हो होइन। सो सिएमवाइके भनेको साइन म्याजेन्टा, यसलाई म डिलिट गरिदिन्छु। अनि एउटा दुईवटा तिन चार है, यो चाहिँ सिएमवाइके। अब यसमा मैले साइनको भ्यालु 100 गरेँ, 0 0 0 अरू यो साइन भयो, साइनको भ्यालु 0 गरेँ, अर्को 100 अनि 0 0, ओके 0 0, येल्लोमा 0, येल्लोमा 100 अनि ब्ल्याक चाहिँ 0 है। ब्ल्याक चाहिँ किन भन्दाखेरि अब यो सिएमवाइके साइन म्याजेन्टा येल्लो ब्ल्याक भन्ने छ नि, आरजिबीमा त are for red अनि जिबी भनेपछि ग्रिन ब्लू भइहाल्यो, त्यो ठिक छ है। सिएमवाइकेमा चाहिँ नि साइन म्याजेन्टा येल्लो ब्ल्याक, अनि ब्ल्याकको चाहिँ पछाडिको के किन युज गर्ने, बी किन नलेख्ने भन्दाखेरि आरजिबीमा बी चाहिँ ब्लूलाई स्ट्यान्ड गर्छ नि त होइन, त्यही भएर अरू पनि के के भन्छ भन्न चाहिँ जस ब्ल्याक भनेर बुझ्दा हुन्छ है, ब्ल्याक भनेर। अनि त्यसपछि आरजिबीमा युज गर्छ नि त बी होइन। ओके, सो अर्को हुन्छ मेरो ब्ल्याक है, 0 0 0, ब्ल्याकलाई मैले गरेँ 100। कहाँबाट मैले भ्यालु इनपुट गर्दैछु देखिरहनु भएको छ नि है सबैजनाले, सिएमवाइके यतापट्टि सिएमवाइके युज गरिरहेको छु है म। ओके, सो ब्ल्याक सिएमवाइके यो कलर्सहरू मिलेर बन्छ क्या मेरो सिएमवाइके चाहिँ होइन। सो प्रिन्टिङको लागि यताउति। सो यो नर्मल कुराहरू भइहाल्यो। अब जस्तै अब यसमा पनि मैले अर्को लिएँ, अनि हिजो अलिअलि मिक्स गरेको त देख्नुभयो होला। जस्तै यो कलरमा मलाई साइन 0, यसमा चाहिँ 100 त्यही भ्यालु। ओके, सो यसमा मैले थोरै मिक्स गर्छु भने मिक्स गर्दै कलर्सहरू बन्छ नि त होइन, हामीले पहिले पढेको नि, मिक्स गर्दै कलर्सहरू बन्छ। ओके, सो यसमा लेट्स चाहिँ यसमा 0, यसमा गएर चाहिँ मैले 50 80 गरिदिएँ ल, त्यसरी है मिक्स हुँदै यो मल्टिपल कलर्सहरू बन्छ है। ओके, सो यति बुझिहाल्नुभयो। अब विन्डोमा स्वाचेस भन्ने छ है, यहाँ माथि विन्डोमा स्वाचेस भनेर है, विन्डोमा गयो भने अरू प्यानल्सहरू पनि टन्नै छ, स्ट्रोक, पाथफाइन्डर, नेभिगेटर भन्ने यिनीहरू टन्नै छ है। सो विन्डोमा जाने अनि त्यसपछि गर्ने यो मेरो सिम्पल यो आउँछ। अब जस्तै मेरो कलर्सहरू भयो होइन, जस्तै मैले भनेको थिएँ नि तपाईँहरूलाई म ब्रान्डिङ गर्छु भनेर है। सो ब्रान्डिङ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर ब्रान्डको एकदम सर्टेन एउटा फन्ट्सहरू हुन्छ क्या, जम्मा म्याक्सिमम् 1 2 अर मेबी 3 होइन, दुईवटा फन्ट्स तिनवटा फन्ट्स म्याक्सिमम् त्यही होला ल, त्यति युज गर्छ अब कम्पनी अनुसार होइन, त्यति फन्ट्सहरू युज गर्छ। अनि कलर्सहरू चाहिँ एकदम स्पेसिफिक एकदम सर्टेन कलर्सहरू युज गर्छ क्या होइन। जस्तै इक्जाम्पललाई जस्तै स्पोटिफाई हेऱ्यो भने स्पोटिफाईले कुन कलर युज गर्छ, ग्रिन है, ग्रिन। अनि त्यस पछाडि ग्रिन र ब्ल्याक होइन त, ग्रिनको पनि अब त्यो छुट्टा छुट्टै हुन्छ नि त, अनि ग्रिन र ब्ल्याक युज गर्छ होइन, ग्रिनको कुनै सेड्सहरू अनि टिन्ट्सहरू टोन्सहरू युज गर्छ होला होइन। सो मेनली चाहिँ ग्रिन र ब्ल्याक युज गर्छ। त्यस्तो कम्पनीजहरूलाई चाहिँ पर्टिकुलर एकदम कलर्सहरू हुन्छ नि त होइन, 4-5वटा उनीहरूले युज गर्नुपर्ने कलर्सहरू, जुन पाए त्यही अब जतिको मैले भने त्यत्रो कलर्सहरू छ होइन, जुन पाए त्यही कलर्सहरू युज गरेर त भएन एउटा ब्रान्डमा होइन। सो त्यही। अनि अब मलाई कहिलेकाहीँ यतापट्टि जुन स्वाचेस प्यानल मैले भन्न खोजेको चाहिँ यतापट्टि मेरो जुन स्वाचेस प्यानल है यहाँ माथि पनि छ होइन, यसमा अब कहिलेकाहीँ मलाई एउटा लाइब्रेरी मैले थप्न सक्छु क्या, यहाँनिर स्वाचेसको एउटा लाइब्रेरी थप्न सक्छु। अनि मलाई केही काम गर्दैछु म होइन, पर्टिकुलर एउटा ब्रान्डको कामहरू चाहिँ गर्दैछु भने मलाई इजी हुन्छ क्या यहाँनिरबाट। सो त्यसको लागि जस्तै यो जुन स्वाचेसको प्यानल मैले खोलेँ होइन, यसको तल यहाँनिर न्यू कलर ग्रुप भनेर छ नि है, लास्टमा न्यू कलर ग्रुप भनेर छ, यो देखिरह होला। म यसमा क्लिक गर्छु। अब मेरो कलर ग्रुपलाई मैले चाहिँ नेम दिन मिल्यो है। जस्तै के लेख्ने, न्यू ग्रुप लेखिदिन्छु नि त। ओके, सो यहाँ तल आयो मेरो लाइब्रेरी है एउटा। यो पहिला मेरो ब्ल्याक यहाँनिर थियो, त्यही भएर चाहिँ नि उसले ब्ल्याक पिक गरिदियो है। डिलिट गरिदिन्छु म। यहाँनिर मेरो नयाँ लाइब्रेरी आयो है। यो ब्ल्याकलाई डिलिट गर्नु पऱ्यो भने यहाँ तल चाहिँ डिलिट, डिलिट गर्ने, डिलिट स्वाच यस है। अब यसमा मैले क्लिक गर्छु। अब यो भित्र मैले चाहिँ स्वाचेसहरू एड गर्ने मिल्यो क्या होइन, कुनै स्पेसिफिक ब्रान्ड्सहरूको लागि या कुनै अब तपाईँहरूलाई ब्रान्च मात्रै होइन कि तपाईँहरूलाई कुनै एउटा आर्टवर्क बनाउनु छ भने चाहिँ त्यहाँ 50वटा कलर युज गरेर भएन नि होइन। एउटै कलर्सलाई अलिकति फेड कम गर्ने, ओपासिटी बढाउने होइन, कन्ट्रास्ट बढाउने, सेचुरेसन बढाउने होइन, यो भ्यालुहरू थोरै तलमाथि गर्ने, त्यसरी युज गर्नुपर्छ एउटै कलर। सो एकदम 6-7वटा कलर्स लिएर बनाउनुपर्छ होइन। सो त्यसको लागि एउटा लाइब्रेरी बनाउनु मिल्छ। मैले त्यही भने लाइब्रेरीमा यहाँनिर मेरो छ न्यू ग्रुप। यहाँबाट मलाई स्वाचेसहरू एड गर्नु पऱ्यो भने यहाँ डिलिटको राइट यतापट्टि लेफ्टमा होइन, यहाँ क्लिक गर्छु म। अलराइट, सो यो प्यानल आउँछ है, मेरो प्रोपर्टिजहरू आउँछ। स्वाच नेम भनेको छ उसले, स्वाच नेममा म कलर 1 भनेर राखिदिन्छु है। ओके, सो यहाँ कलर टाइप भनेर छ, प्रोसेस कलर र स्पट कलर है। प्रोसेस कलर, स्पट कलर, यसलाई त्यस्तो फरक पर्ने कुरा त होइन। सो प्रोसेस कलर भनेको एउटा यस्तो यस्तो चिज हुन्छ है, प्रिन्टिङ हुन्छ नि होइन, प्रिन्टिङमा युज गर्छ सिएमवाइके मिलेर होइन, प्रोसेस गरेर कलर भन्छ प्रोसेस कलर होइन। सो अर्को स्पट कलर भनेको एउटा स्पेसिफिक पर्टिकुलर एउटा कलर भनेर बुझ्यो हुन्छ, एउटा स्पट कलर भनेको चाहिँ पर्टिकुलर कलर भनेर बुझ्यो हुन्छ है। सो खासै ऊ नपर्ला। कलर मोडमा आरजिबी छ, कलर मोड हामीले आरजिबी, एचएसबी, सिएमवाइके भनेर पढिहाल्यौँ है। यो ग्रे स्केलहरू आफूलाई कहिले काम, ग्रे स्केलहरू भनेको थाहा छँदैछ, अनि कहिले काम लाग्छ आफूलाई त्यसरी युज गर्ने। जस्तै अब उसले मलाई आरजिबी यहाँ सेलेक्टेड छ, उसले मलाई आरजिबी भनेर तल भ्यालु दिएको छ है। अब मैले यहाँबाट कलर्स बनाउन सकेँ, मेरो कस्टम कलर्सहरू बनाउनु मैले सिकाइरहेको छु है। सो मैले यहाँबाट कलर्स बनाउन सकेँ होइन। 256 हुन्छ भनेको थिएँ मैले, 156 राखिदिन्छु म होइन। अनि ग्रिनको मलाई 50 एड गरिदिन्छु म भने मेरो कलर भन्छ एउटा नयाँ कलर। कलर कहाँ आयो मेरो लाइब्रेरीको यहाँनिर स्वाचमा है। अब मैले कुनै अब्जेक्ट बनाउँछु भने अहिले अटोमेटिकली आयो, नत्र यहाँबाट क्लिक गरेर सेलेक्ट गर्दा भयो होइन। ओके, सो अब फेरि न्यू स्वाच गरेँ मैले, कलर 2 गरिदिन्छु। आरजिबी, अब जस्तै सिएमवाइके, यो चाहिँ हेर्नु है, आरजिबी बनाउनु छ, एचएसबीमा बनाउनु, एचएसबीले कसरी काम गर्छ म देखाउँछु ल। एचएसबीमा यो जुन ह्यू बनाएको थिएँ मैले, यो भनेको कलर्स भइहाल्यो मेरो है, सिम्पल कलर्स। अनि सेचुरेसन भनेको चाहिँ इन्टेन्सिटी भइहाल्यो, यो कतिको इन्टेन्स राख्ने कलर, ब्राइटनेस भन्ने कुरा थाहा छँदैछ। सो यसरी कलर मैले कस्टमाइज गरेर आफूले बनाउन मिल्छ क्या कलर्सहरू होइन। यसरी मैले कलर्सहरू बनाउन मिल्छ, यहाँबाट कलर्सहरू बनाए पनि भयो होइन। दुईवटा स्वाच मेरो यहाँनिर एड भइसक्यो है। म यसलाई यो एड गरिदिन्छु ल, ठिक छ। अब फेरि क्लिक गरेँ मैले, न्यू स्वाच लिएँ। अब यहाँबाट सिएमवाइके चाहिन्छ कि होइन, सिएमवाइकेबाट एडिट गरेर बनाउँदा पनि भयो। तर सबै कलर फेरि एउटालाई आरजिबीमा, एउटालाई सिएमवाइकेमा, एउटालाई एचएसबीमा गरेर चाहिँ हुँदैन है फेरि। सबै कलर मैले देखाएको मात्र कसरी काम गर्छ भनेर है। सो एउटै कलर मोडमा बनाउनु स्वाचेसहरू बनाउँदाखेरि चाहिँ नि होइन। ओके, सो यसको कपी लिएँ मैले, यो कलर गरेँ। सो कुनै ब्रान्ड्सले तिनवटा कलर या तपाईँको आर्टवर्कमा, तपाईँको इलस्ट्रेसनमा, तपाईँको कुनै पनि पर्टिकुलर डिजाइनमा तपाईँलाई तिनवटा मात्रै कलर्सहरू युज गर्नुपर्ने छ अरे क्या, तिनवटा मात्रै युज गर्नुपर्ने छ भने त मैले कलर्सहरू यहाँबाट ए त्यो हेक्स कोडहरू हानिराख्नु परेन नि त। यहाँ ओपन गर्छु म, यो कलरको हेक्स कोड कति छ, 963200 छ है। यो हेक्स कोड कपी गरेर मैले बारम्बार हरेकचोटि यहाँ गएर गर्नु त परेन नि त, सिम्पली यहाँबाट क्लिक गर्दा भयो है। एकदम इजी भयो नि त, मेरो वर्क फ्लोको लागि मलाई इजी भयो होइन। ओके, सो त्यही हो फिलको कुराहरू बुझिहाल्नुभयो। आजको क्लास अलिक सर्ट राख्छु भनेको थिएँ मैले। अब ए ल अर्को कुरा पनि हेर्नु है, सानो कुरा छ, यसलाई अफ गरिदिनु। यहाँको यो प्रपर्टिज र यहाँनिर उसले दिने प्रपर्टिज सेम छ है फेरि है। मैले यहाँ विन्डोमा गएर स्वाचेस प्यानल झिकेको थिएँ, यो र यहाँको प्रपर्टिज सेम छ। सो मैले यहाँबाट गए पनि भयो मलाई। अनि उसको यहाँ डिफल्ट कलर्सहरू छ क्या, जस्तै म यहाँ माथि बटनमा क्लिक गरेँ, मेरो भिडियो अड्किरह होला, यहाँ माथि यो बटन छ, यहाँ यो क्लोज बटनको तल यहाँबाट म गएँ तल, ओपन स्वाच लाइब्रेरी भनेर यहाँनिर छ है एउटा अप्सन लास्ट थर्डमा। अनि अब यहाँनिर उसको चाहिँ कस्तो छ भन्दाखेरि डिफल्ट कलर्सहरू छ क्या है, फुड्स, ग्रेडियन्ट्स, मेटल, नेचर होइन, न्युट्रल, प्याटर्न, साइन्टिफिक भनेर दिएको छ। जस्तै आर्ट हिस्ट्रीमा गएर म एन्सियन्ट कलर्सहरू होइन, एन्सियन्ट कलर्सहरू म सेलेक्ट गर्छु भने अब अलिकति यो के भन्छ एन्सियन्ट अलिक भिन्टेज कलर्सहरू दियो उसले मलाई होइन। सो यो चाहिँ डिफल्ट उसले यो एडोबीले नै प्रोभाइड गरिदिन्छ फर्स्टमा यहाँ भएको डिफल्ट कलर्सहरू। सो यहाँबाट मैले चेन्ज गर्न पनि मिल्छ है। ओके, सो कम्प्युटर्सको यो माथिको यो डिफल्ट कलर्स यो जुन अस्ति मैले यहाँनिर भनेको थिएँ, यो स्वचेसहरू युज गर्नुभन्दा पनि आफै कस्टमाइज गरेर आफूलाई कस्तो कलर मनपर्छ होइन, त्यसरी गर्दा ठिक हो। मलाई चाहिँ अलिकति सटल काइन्ड अफ कलर्सहरू मनपर्छ क्या, जस्तै एकदम त्यो हाई सेचुरेटेड कलर्सहरू चाहिँ खासै म युज गर्दिनँ होइन। सो त्यसरी कलर्सहरू बनाउनु मिल्छ, आफ्नो लाइब्रेरी बनाउनु मिल्छ। यहाँबाट अरू पनि छ यहाँनिर है, टन्नै छ। स्वाच लाइब्रेरी गर्ने, साइन्टिफिकमा के छ यहाँनिर हेरौँ त, यस्तरी छ है। यो एकचोटि हेरेर हेर्नु तपाईँहरू। अनि ल ठिक छ, फिल बुझ्नुभयो, यतिसम्म बुझ्नुभयो है? कसैलाई केही कन्फ्युजन छ त? अलिक थ्योरिटिकल छ ल आज, ठिक छ है, बुझ्दै हुनुहुन्छ है? ओके, सो अब अर्को आज चाहिँ स्ट्रोक्सहरू मैले भनेको थिएँ, एउटा फिल एउटा स्ट्रोक चाहिँ, अर्को ग्रेडियन्ट भन्ने छ। ग्रेडियन्ट्सलाई चाहिँ नि दुईवटा कलर या दुईभन्दा बढी मल्टिपल कलर्सहरू मिक्स भएर बन्छ ग्रेडियन्ट होइन, थाहा छ। ओके, सो यहाँनिर फिल स्ट्रोक है। अब स्ट्रोकलाई आज डिटेलमा बुझौँ होइन। सो म लेट्स चाहिँ एउटा क्युब लिन्छु है, कसरी कलर्सहरू बनाउने भनेर होइन। सिएमवाइके, आरजिबी, एचएसबीहरू बुझिराख्ने त्यो कुराहरू अहिले क्लास सके पछाडि पनि युज गर्नु होइन। भोलि ग्रेडियन्ट सिक्छौँ हामी, ग्रेडियन्ट सिक्दाखेरि एकदमै काम लाग्छ है। एचएसबीहरू, आरजिबी, त्यसरी कलर्सहरू चेन्ज गर्दा होइन, कुनै कलर्सलाई एकदम इन्टेन्स बनाउने, त्यसको फेरि अलिकति फेड कम गर्ने, ब्याकग्राउन्ड्सहरू बनाउँदा, कुनै आर्ट्सहरू बनाउँदा एकदमै काम लाग्छ होइन। सो त्यही हो, ठिक छ। ल सबैजनाले बुझ्नु भएछ। सो अब स्ट्रोकतिर बढ्दाखेरि स्ट्रोकलाई थिचेर मैले ट्र्याक गरेँ, मुभ गरेँ, हुनुहुन्छ नि है सबैजना? ल ठिक छ, आउँदै गर्नु। ओके, सो फेरि विन्डोमा गएँ म माथि है, फेरि माथि विन्डोमा गएँ। अनि त्यस पछाडि यहाँ तल छ स्ट्रोक है, कन्ट्रोल अनि F10 function 10, स्ट्रोकलाई मैले अन गरेँ, यो बक्स आयो मेरो प्यानल। ओके, स्ट्रोकलाई अलिकति डिटेलमा हेर्दाखेरि चाहिँ दुईवटा कपी लिन्छु म, यसको पनि अर्को कपी लिन्छु, तिनवटा। यसको स्ट्रोकको वेट अलिकति बढाइदिन्छु है। वेट भन्दाखेरि चाहिँ नि यहाँनिर जुन त्यो स्ट्रोकको विथ चाहिँ छ नि हाम्रो, जुन वेट मैले भनेको थिएँ तपाईँलाई, वेट बढाउन पनि सिकाएको थिएँ अस्ति नै, थाहा छैन भने। अनि यहीँनिर छ वेट। अब यो स्ट्रोक खोलेर यसको प्रपर्टिजहरू खोलिराख्ने झ्याउ लाग्छ भने उसले यहाँ माथि दिएको छ है, यहाँ माथि देखिराख्नु भएको छ होला, यहाँ माथि छ। सो सिम्पली मैले यहाँबाट वेटहरू बढाउन पनि मिल्छ राइट। सो 20 पोइन्ट्सको गरेँ मैले, 20 लेट्स चाहिँ 40 गरिदिन्छु होइन, 40। यसलाई मैले मुभ गरिदिएँ, यसलाई थोरै म मुभ गरिदिन्छु है। ओके, सो अब बुझ्दाखेरि चाहिँ नि अलराइट, सो मैले यसलाई क्लिक गरेँ, अब जुन मेरो ब्लू लाइन देखाइरहेको छ यसको कलर चेन्ज गरिदिन्छु म, अनि देखाउँछु होला है, देख्न सजिलो हुन्छ होला। ओके, सो अहिले मेरो ब्लू लाइन देखिरहेको छ, यो सानो एकदम एकदम पातलो लाइन देखिरहेको छ, यो बिचको पाथ देखिरहेको छ है। सो यो चाहिँ मेरो पाथ हो नि त होइन, यसले चाहिँ मेरो यो स्क्वायर, यो क्युब बनाएको छ मेरो होइन, स्क्वायर। यो चाहिँ पाथ, यो जुन निलो निलो लाइन चाहिँ देखाइरहेको छ नि, यो ब्लू लाइन, त्यो चाहिँ मेरो पाथ हो क्या। सो स्ट्रोक भनेको यो पछाडिको ब्ल्याक कलर होइन त, आउटलाइन बोर्डर होइन त। सो पाथको यता बाहिरपट्टि पनि आइरहेछ यो, अनि भित्रपट्टि पनि स्प्रेड भइरहेछ नि। सो बिचमा चाहिँ पाथ छ, पाथको दुइटै बोथ साइड्सबाट चाहिँ स्प्रेड भइरहेछ है यो मेरो स्ट्रोक है। कहिलेकाहीँ कस्तो हुन्छ, यो पाथको भित्र मलाई चाहिने हुनसक्छ स्ट्रोक होइन, कहिलेकाहीँ पाथको बाहिर चाहिने हुनसक्छ होइन। सो त्यसको लागि अब हामी हेर्दैछौँ है, पाथको बोथ साइड्समा स्ट्रोक छ भनेर मैले भनेँ होइन, त्यति भनेको। सो अर्को सिलेक्ट गर्छु म, बुझ्दै जाँदा चाहिँ अर्कोलाई सिलेक्ट गरेँ मैले। अब स्ट्रोकको प्रोपर्टिज मैले विन्डोबाट स्ट्रोक होइन सेलेक्ट गरेँ। सो स्ट्रोक यहाँ छ। अनि अब वेट भनेको थिएँ मैले, यो जुन स्ट्रोकको विथ थाहा भइहाल्यो तपाईँलाई होइन, यो चिज थाहा भइहाल्यो। तल भनेको छ क्याप है, कुन सेलेक्टेड छ, ल ठिक छ। क्याप भनेको छ है, क्याप भनेको ए म स्क्वायरलाई होइन, म लाइन्समा चाहिँ यो ओके, यसको कपी लिन्छु यता, अनि यसको पनि मैले कपी लिएँ यहाँ है। ओके, सो यसमा पनि हेऱ्यो भने पाथ चाहिँ नि बिचमा छ होइन, अनि माथि र तल स्प्रेड भएको छ बोथ साइड चाहिँ होइन त। यसमा पनि त्यही छ, यसमा पनि त्यही छ, बिचमा छ पाथ तिनटैमा होइन। सो अब त्यो त्यसलाई चाहिँ अलाइनमेन्ट भन्छ है। मैले फर्स्टमै त्यो कुरा गरेको छैन, त्यही भएर मैले स्क्वायर ड्र गरिहालेँ। त्यो अहिले यहाँ पछाडि छ, त्यो चाहिँ अलाइनमेन्ट हो नि त, भित्र गर्ने बाहिर गर्ने, त्यो पनि म बुझाउँछु। फर्स्टमा माथिदेखि नै सुरु गरौँ न होइन। सो क्यापमा चाहिँ अब मैले यो गरेँ भने यहाँ माथि यो जुन मेरो सार्प एजेसहरू छ नि, म जुम गरिदिन्छु है। मेरो यो जुन सार्प एजेस छ नि स्ट्रोकमा एकदम सार्प आइरहेछ, यो कर्नर यो स्क्वायर आइरहेछ है मेरो स्ट्रोक। यसलाई मैले चेन्ज गर्नु पऱ्यो भने यहाँनिर क्याप भन्दा यतापट्टि गयो भने राउन्ड क्याप भनेको छ। यसले के गर्छ त भन्दाखेरि यसलाई सेलेक्ट गरेँ मैले राउन्ड क्याप्स है। मलाई कहिलेकाहीँ यो स्ट्रोक्सहरूमा पनि राउन्डेड क्याप्सहरू चाहिने हुनसक्छ, धेरै ठाउँमा चाहिन्छ होइन। सो राउन्ड क्याप्सहरू त्यहाँबाट बनाउन मिल्छ। अर्को प्रोजेक्टेड क्याप्स भन्ने छ है, यहाँनिर प्रोजेक्टेड क्याप भन्ने छ, प्रोजेक्टिङ क्याप होइन। सो म यहाँबाट हेर्छु भने प्रोजेक्टिङ क्याप भनेको चाहिँ यही सेम हो है। यो जुन हाम्रो पहिलाको फर्स्ट यो नर्मल पाथ थियो, यो के भन्छ स्ट्रोक होइन, त्यसलाई यो र यो सेम हो, तर यो जुन मेरो पाथ छ नि, पाथबाट थोरै बाहिर मात्र गएर यो एन्ड गरिदिएको छ है, उसले थोरै एक्सपान्ड गरेर एन्ड गरिदिएको छ। अलराइट, सो यो तिनटै मेरो लाइन्सहरू त सेम हो नि त, सेम सेम लेन्थको छ नि मेरो लाइन्सहरू होइन। सो यसको यो बाहिर यो क्याप्सहरूले गर्दा मात्र सानो ठुलो देखिया हो, नत्र मेरो यो सबै सेम छ है। So rounded caps, projecting caps भन्दा पनि यो दुइटा एउटै हो, जुन युज गरे पनि हुन्छ तपाईँको आवश्यकता अनुसार। अब अर्को कर्नर भनेर छ है, कर्नर भनेर म त्यसलाई चाहिँ नि क्युब नै लिन्छु। क्युब लिएँ मैले, यसलाई कपी गरेँ। यहाँ तिनवटा अप्सन छ, त्यही भएर मैले तिनवटा लिएको है, त्यो सम्झिन चाहिँ सजिलो होस् भन्ने हिसाबले। अलराइट, सो यसको कर्नर्सहरू कस्तो छ, यसको पनि सार्प छ है। अलराइट, सो मैले यहाँ कर्नर्समा गएर यतापट्टि राउन्ड जोइन भन्ने छ नि है, राउन्ड गरेँ भने अहिले मेरो यो स्ट्रोकको जुन बाहिरको चाहिँ यो कर्नर्सहरू थियो, सार्प एजेसहरू होइन, त्यो चाहिँ राउन्ड आयो है, ठिक छ। अर्को बेभल भन्ने छ यहाँनिर है, बेभल जोइन भन्ने छ, यो एजेसहरूलाई उसले बेभल गरेको थियो, ठिक छ। अलराइट, सो यो पनि आफूलाई कहिले चाहिन्छ, कता चाहिन्छ होइन, आफ्नो हिसाबले युज गर्नु होला। राउन्डेड कर्नर्सहरू राम्रो देख्छ है कतिपय ठाउँमा होइन, कुनै ठाउँमा यही सार्प एजेस नै युज गर्नुपर्ने होला होइन। सो त्यही हो, आफूलाई कहाँ जरुरी लाग्छ होइन। अलराइट, सो यसको पनि मैले तिनवटा कपी, यो अर्को चाहिँ नि अलाइन स्ट्रोक भनेर अघि नै मैले फर्स्टमै भनेको थिएँ नि, जुन यो पाथ छ मेरो बिचमा, पाथको दुइटै साइड्सबाट चाहिँ स्प्रेड भएको छ है। ओके, सो कहिलेकाहीँ भित्र चाहिन्छ, कहिलेकाहीँ बाहिर चाहिन्छ। मैले यहाँबाट सिम्पली अलाइन स्ट्रोक भन्ने छ नि, यहाँनिर अलाइन स्ट्रोकको यो बिचमा के भनेको छ, अलाइन स्ट्रोक टु इनसाइड भनेको छ है। सो क्लिक गरेँ भने पाथको भित्र आयो मेरो स्ट्रोक होइन त, पाथको भित्र मेरो स्ट्रोक आयो। यसलाई अब मलाई बाहिर गर्नु छ भने यहाँनिर छ अलाइन स्ट्रोक टु आउटसाइड, मैले क्लिक गरेँ भने मेरो पाथ यो हो, योबाट मेरो बाहिर आयो है। ठिक छ, बुझ्नलाई गाह्रो छैन, एकदम सजिलै छ। अर्को के छ, ड्यास लाइन भनेर रहेछ है। सो ड्यास लाइनको लागि मैले लाइन ड्र गरेँ है, लाइन ड्र गरेँ एउटा, अनि यसको वेट म मेबी 20 राखिदिन्छु है। ओके, सो अब ड्यास लाइनले के गर्छ, सिम्पल ड्यासेसहरू बनाइदिन्छ होइन। म यहाँनिर सिम्पली क्लिक गर्छु भने ड्यासेसहरू किन आएन मेरो अहिले, ड्यासेसहरू त देखाएन नि है, किन भन्दाखेरि यहाँनिर प्रोजेक्टिङ क्यापमा मैले क्लिक गरेको थिएँ है, यसलाई बट क्यापमै राख्नु है, के भन्छ बट क्यापमा मैले क्लिक गरेँ। अब मेरो ड्यासेसहरू आयो नि होइन, थोरै वेट अझै कम गरिदिन्छु, let's say 16, ल ठिक छ। ड्यासेसहरू आयो है। सो ड्यासेसमा पनि कहिलेकाहीँ मलाई यो ड्यासहरू कहिलेकाहीँ एकदम ग्यापमा चाहिने हुनसक्छ, कम्ती चाहिने हुनसक्छ। यहाँनिर दिएको छ 12 पोइन्ट्स ड्यासेसहरूको चाहिँ नि यो ग्याप होइन, ग्याप यतापट्टि छ, ड्यास चाहिँ कति पोइन्ट्सको चाहिन्छ भन्ने कुरा हो। ओके, सो यसलाई म तलमाथि गर्छु भने सानो भयो, मलाई 40 पोइन्ट्स 40 पोइन्ट्सको ड्यासेसहरू गरेँ भने मैले यो स्प्रेड भयो, ग्याप्सहरू बढ्यो है। जुन यो बिचको ग्याप्सहरू छ, ग्याप्सहरूको पनि डिस्टेन्स अलिकति मलाई अलिक फरक किलो चाहियो भने यहाँनिर ग्याप है, ग्यापको भ्यालु मैले इन्क्रिज गरेँ 8 9 10 है, माथि इन्क्रिज गरेँ भने ग्याप्सहरू पनि बढ्दै बढ्दै गयो है। ओके, ठिक छ यतिसम्म। यहाँ यता पनि ड्यास अनि ग्याप्सहरू एड गरेँ भने चाहिँ यो एउटा छोड्दै अर्को बनाउँदै गर्छ है यसले। ग्याप जस्तो एड गरेँ, फेरि यहाँ पनि ड्यासेसहरू एड गरेँ, उ गरेँ है। ल ठिक छ, ड्यासेसहरूलाई 0 0 0 0 नै राखिदिन्छु म, ड्यास लाइन लाइन टु। अब अर्को छ, ओके, सो अर्को भनेको छ यहाँनिर के छ, यतापट्टि एरोहेड्स भनेर छ नि है। एरोहेड्स भनेको एरोहेड्सहरू, त्यो त सिम्पल ल म गरेर देखाउँछु। इन्फोग्राफिक्स भनेको थाहा छ नि है हामीलाई, इन्फोग्राफिक्सहरू बनाउँछ नि, एकदम इन्फर्मेटिभ ऊहरू कन्टेन्ट्सहरू डिजाइन गर्छ नि होइन। त्यति बेला यो दुइटालाई पनि डिलिट गरिदिन्छु। यहाँबाट मेरो बत्ती गयो। ओके, ल यहाँबाट मैले एउटा सर्कल लिएँ। जस्तै अब यो भित्र मेरो टाइटल बस्छ होइन, यो भित्र मेरो टाइटल्स बस्छ। यहाँबाट मलाई यतापट्टि इन्फर्मेसन दिनु छ। अब यहाँबाट अर्को होला, अर्को होला, एरोजहरू मलाई चाहिन्छ होइन। एरो हेड्सले काम के गर्छ त्यही गर्छ है। जस्तै म यहाँनिर सो गर्छु, यो लाइन्समा मलाई एरोज चाहियो, एरो हेड्स यहाँनिर छ, यो अगाडिको एरो हेड्स यहाँनिर छ, पछाडि यता छ है। म गर्छु है, यहाँनिर थुप्रै दिएको छ है डिफल्ट्समा उसले, यो एडोबीकै हो सबै होइन। ओके, सो डिफल्ट्समा छ, यो एरो मैले युज गरेँ, तलपट्टि आयो है। अब यहाँ पनि मलाई यतापट्टि माथिल्लोपट्टि जुन बाहिरपट्टि छ होइन, बाहिरपट्टि पनि एड गर्नु पर्यो भने अब मलाई अर्को कस्तो चाहिन्छ होइन, आफ्नो हिसाबले, राइट। ओके, सो मलाई मेबी यही युज गर्छु म होइन। ओके, सो अब मेरो एकदम ठुलो भयो है, यो एकदमै ठुलो भयो। अब स्केल भनेर यहीँ तल दिएको छ, स्केलिङलाई 30 गरिदिन्छु, सानो भयो। अनि यो चाहिँ अर्को यता सेकेन्ड, मेरो सेकेन्ड एरोको स्केल होइन, यसो सिम्पल होइन, यसरी युज गर्न मिल्छ स्ट्रोक्सहरू है। तपाईँहरूले इन्फोग्राफिक्सहरू डिजाइन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, ब्रोसर्सहरू होला होइन, प्रिन्टिङमा त धेरै कुराहरू डिजाइन गर्नुपर्ने हुन्छ नि त होइन। ओके, सो ठिक छ। अब यसको पनि अलाइनमेन्ट भन्ने रहेछ, यो तलमाथि हुन्छ होइन, केही पनि छैन। अर्को प्रोफाइल्सहरू छ, यो स्ट्रोकको प्रोफाइल्सहरू छ है। प्रोफाइल्सहरू हिजो हामीले कहाँबाट गरेका थियौँ, ल ठिक छ, यसलाई म डिलिट गरिदिन्छु। अर्को लिएँ मैले लाइन। ओके, सो प्रोफाइल्सलाई हेर्दाखेरि यो पनि प्रोफाइल्सहरू पनि एकदम फ्रिक्वेन्टली युज भइरहेको हुन्छ नि त होइन, त्यही भएर प्रोफाइल्स पनि यहाँनिर यो युनिफर्म भनेर लेखाएको छ नि, जुन अघि हामीले वेट बढायौँ त्यसको राइट साइडपट्टि है, यतापट्टि यहाँनिर प्रोफाइल्सहरू दिएको छ उसको डिफल्ट। अनि यहाँबाट पनि एड गर्न मिल्यो। अब झन्झटिलो हुन्छ त्यो चाहिँ, अब गयो यो प्यानल खोल्यो गरेर गर्दाखेरि झन्झटिलो हुन्छ। सो यहाँबाट इजी पिजी चाहिँ यहाँ माथिबाट गरिदिने युनिफर्ममा, राइट। ओके, सो मैले यो चुज गर्छु, पहिला सेलेक्ट गरेँ मैले। सो यो चुज गर्छु भने यहाँ र त्यहाँनिर सेम हो, यो प्रोफाइल्सहरू सेम हो। ओके, सो यो गरेँ भने के भयो मेरो, यो एन्ड्सहरूमा चाहिँ अलिकति सानो भयो, बिचमा मोटो भयो है। त्यस्तै छ अरू युनिफर्म्सहरू पनि, अरू यो युज गरेर हेर्नु कहाँ चाहिन्छ एरोजहरू होइन। जस्तै अस्ति मैले लिफ बनाउँदा यसलाई युज गरेको थिएँ, थोरैमा ठुलो बनाइदिन्छु। लिफ बनाउँदा अस्ति यो स्ट्रोक युज गरेको थिएँ होइन। सो स्ट्रोक्सहरू पनि धेरै काम लाग्छ होइन। सो अलिकति डेप्थमा बुझ्नु जरुरी थियो। अनि अरू पनि छ यहाँनिर, ठिक छ, पाथभन्दा माथिबाट यसरी क्रिएट गरिदियो है। यो कुरा हेर्नु। ल ठिक छ, स्ट्रोकको लागि यति नै हो होइन। स्ट्रोकहरू बुझ्नुभयो तपाईँले, स्ट्रोकलाई अनि त्यस पछाडि फिललाई। बिचमा केही नबुझेको छ भन्दाखेरि भन्दा हुन्छ है। ओके, सो अब 49 सानो झन् सर्ट भनेको त फेरि एक घन्टै भएछ है। ल ठिक छ, अर्को अब एउटा चिज गरौँ आज हामी ब्रस पनि सिकौँ ल। यहाँनिर पेन्ट ब्रस भन्ने छ है, पेन्ट ब्रस भन्ने छ। यसले के गर्छ त, फ्रिली मैले यसरी ड्र गरेँ। ए एकछिन, मेरो यहाँनिर अघि मैले चेन्ज गरेको थिएँ, बेसिक राख्छु म। ओके, सो पेन्ट ब्रस मैले यहाँबाट लिएँ अनि यसले मैले ड्र गरेँ, फेरि त्यहाँ आउँछ त मेरो।
यहाँबाट ब्रस लिएँ, ब्रसले के गर्छ त, ब्रस भनेको एकदम यो जुन हामीले पाथ बनाउँथ्यौँ नि, हामीले स्ट्रोक्सहरू बनाउँथ्यौँ नि होइन, ब्रसले क्रिएट गर्ने स्ट्रोक्सहरू नै हो है। मैले सिम्पली ड्र गरेँ, जुन मैले एकदम एकदम रफ, एकदम रफली गरिरहेको छु नि है, एकदमै एकदमै नराम्रो छ नि होइन, जुन रफ गरिरहेको छु यसलाई मैले रिलिज गरिदिन्छु भने यो पछि आफै स्मुथ गरिदिन्छ है, हल्का हल्का आफै स्मुथ गरिदिन्छ उसले है। सो यसले ड्र गर्ने आर्ट्सहरू तपाईँलाई गर्न मन लाग्छ भने चाहिँ होइन, आर्ट्सहरू गर्दाखेरि यो ब्रस टुलले एकदम सजिलो होला होइन, एकदम स्मुथ बनाएर दिन्छ होइन। सो ब्रस टुलहरू पनि युज गरेर हेर्नु। अर्को यही ब्रसको भित्र हेर्छु भने अर्को यो ब्लब ब्रस टुल भन्ने छ है। स्ट्रोकको कुरा गरिरहेको थिएँ, त्यही भएर मैले यो पेन्ट पनि सिकाएको है, किन यो लाइन्स हो नि त, यो पनि यो एउटा सिम्पल लाइन मात्र हो नि होइन, सिम्पल लाइन यो स्ट्रोक नै हो क्या। सो स्ट्रोकलाई यसलाई मैले चेन्ज गर्न पनि मिल्छ। ब्रसले मैले ड्र गरेँ, यसको वेट चेन्ज गर्न पनि मिल्छ, यसको युनिफर्म्सहरू यो ऊहरू चेन्ज गर्न पनि मिल्छ राइट, यसरी आएँ होइन। ओके, सो स्ट्रोक नै हो यो जुन पेन्ट ब्रसले। अर्को यो ब्रस मलाई जस्तै मेरो यो एकदम मोटो छ नि ब्रस है, यो त मलाई एकदम मोटो भइरहेछ, मलाई अलिकति सानो चाहिने छ भने चाहिँ नि यो अर्को एउटा सर्टकट छ, यो स्क्वायर ब्राकेट्सहरू हुँदैन, स्क्वायर ब्राकेट्सले सानो बनाउने ठुलो बनाउने है। ठुलो बनाएँ मैले, मलाई यत्रो चाहिएको थियो होइन, यसरी मैले फिल गर्न मिल्यो। यो चाहिँ यो माइक्रोसफ्ट पेन्ट चलाए जस्तै। अर्को यो स्क्वायर ब्राकेट्सले सानो गर्ने, आफूलाई कति चाहिन्छ होइन, सो आफूलाई के चाहिन्छ लेख्ने, कस्टमरहरू बनाउने, आर्ट्सहरू बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। अर्को के छ यहाँ भित्र चाहिँ यो अर्को ब्लब ब्रस टुल भन्ने छ नि है, सिफ्ट बीसँग। यसले चाहिँ के गर्छ, यसको र अर्को जुन हामीले पेन्ट ब्रस त्यो चलाएको थियौँ त्यसको काम सेम, एकदम सेम हो है। शिक्षाले के भन्नु खोजिरहेको थियो?
हजुर छैन त।
के भन्नु? ओके, सो के कुरा गर्दै थिएँ, ब्लब भनेर गर्दै थिएँ, पेन्ट ब्रसले त्यही स्ट्रोक्सहरू बनाउने भइहाल्यो होइन। ओके, सो अहिले म फास्ट फास्ट गर्छु है, मेरो बत्ती पनि छैन। ओके, सो ब्लब ब्रस टुलले चाहिँ काम सेम हो है। म यसको स्क्वायर ब्राकेट्सले थोरै ठुलो बनाइदिन्छु। अब यसलाई म डिलिट गरिदिन्छु है, यसले अनि फेरि सानो भयो। ओके, यहाँ मैले फिल यसरी मैले बनाएँ, फेरि ब्रस गरेँ मैले होइन। सो अब अहिले चाहिँ मेरो काम त अघि त्यसले पनि यसरी नै ड्र गरिरहेको थियो, अहिले यसले पनि सेम तरिकाले नै ड्र गरिरहेको छ है। तर के भइरहेछ मेरो यहाँ भने अब चाहिँ नि लाइन्स जुन स्ट्रोक्स भनेको थिएँ नि मैले, स्ट्रोकमा बसेको थिएँ है, यो चाहिँ के भइरहेछ मेरो यहाँनिर हेऱ्यो भने फिलमा आइरहेछ है कलर। सो यसले चाहिँ फिलको कलर, अर्को ब्रस टुलले स्ट्रोक्सहरू बनाउने, स्ट्रोक्सहरूमा होइन। सो यसले फिल गराइदिन्छ क्या, कुनै अब्जेक्ट जस्तो बनाइदियो होइन। ओके, सो ब्रस टुल पनि चलाएर हेर्नु। ब्रस टुल चलाउनु यिनीहरूलाई चेन्ज, स्ट्रोकलाई चेन्ज गर्थ्यौँ त्यसरी नै हो होइन। यो चाहिँ मैले यो जुन मेरो यो ऊहरू आइरहेछ, एकदम यो डेकोरेटिभ ऊ जस्तो आइरहेछ, र ठिक छ म त्यो भन्छु। ओके, सो मैले सिम्पल लाइन तानेँ। अब मलाई यसमा अलिकति डेकोरेटिभ ऊहरू चाहियो भने यहाँनिर गएँ म, जुन हामीले अघि युनिफर्म्सहरू चेन्ज गरेको थियौँ यतापट्टि, त्यसको यतापट्टि छ, त्यसको प्यानल्समा म हेर्छु भने तल लाइब्रेरी छ है, यसमा एरो आर्टिस्टिक बोर्डर्सहरू होइन, डेकोरेटिभ जस्तो बोर्डर्सहरू चाहिने छ भने यो भित्र के छ, जियोमेट्रिक भित्र के छ, यस्तो लाइन्सहरू है। मेरो प्यानल आयो नि होइन, अलिक चेन्ज भयो नि लाइन्समा। यसलाई चाहिँ फेरि फर्स्टबाट ड्र गर्छु भने त्यस्तै आउँछ यी होइन। सो बोर्डरहरू डिजाइन गरिराख्नु पऱ्यो नि, डिफल्ट युज गर्दा पनि धेरै केसेस। ओके, सो अर्को के छ, पेन्सिल टुल छ, पेन्सिल टुल पनि थोरै सिकौँ है आज। अनि त्यही पुरानो कुराहरू प्र्याक्टिस गर्नुहोस्, त्यही सेप बिल्डर, पेन टुलहरू, अनि यो ब्रसेसहरू चलाउनु, स्ट्रोकहरूसँग एकचोटि खेली हेर्नु। सो मैले यहाँबाट ब्रस टुलको तल थियो पेन, के अरे पेन्सिल टुल है, पेन्सिल टुल युज गरेँ, सेम ब्रस टुलले जसरी काम गरिरहेछ है, सेम केही पनि। यो त यो पेन टुलको खासै मलाई त्यस्तो के भन्छ पेन टुल होइन, पेन्सिलको खासै त्यस्तो काम चाहिँ मलाई लाग्दैन होइन, त्यो पनि आफ्नो हिसाबले अब कतिजनामा फरक पर्ला त्यो कुरा पनि। त्यसले फ्रिली ड्र चाहिँ गर्ने, फ्रिली ड्र गर्नलाई इजी छ होइन, रमाइलो छ टुलको पनि।
अर्को पेन्सिल टुलकै प्रपर्टिजभित्र मैले हेर्छु भने अर्को भन्ने छ नि है, एकैछिनमा सकिन्छ, एकछिन बस्नु ल। यसले एउटा पेन्सिल टुल एउटा चाहिँ पाथ मैले ड्र गरेँ, एकदम रफ छ है मेरो यो पाथ है, रफ छ नि होइन। अलराइट, सो एकदम रफ पाथ मैले ड्र गरेँ। त्यसपछि मैले यहाँबाट स्मुथ टुल लिएँ होइन। जस्तै मलाई अब यिनीहरूलाई अलिकति यो अलि स्मुथ नै देखाइरहेछ, स्मुथ गर्नु पऱ्यो भने यसरी उसले चाहिँ स्मुथ गरिदिँदै लान्छ क्या, सार्प बनाएर देखाउँछ है त। ओके, अलराइट, सो म डिलिट गरिदिन्छु। अब स्मुथ चाहिँ काम लाग्छ है, यो चाहिँ स्मुथ टुल चाहिँ एकदम काम लागिरहेको हुन्छ। सो मलाई यो सेलेक्ट गरेँ मैले, स्मुथ टुल यहाँबाट लिएँ। जस्तै यो कहिलेकाहीँ एजेसहरू हिजो भन्दै हुन्थ्यो है, यस्तोहरूलाई स्मुथ गर्नु पऱ्यो भने सिम्पली मैले प्रेस गरेर ड्र्याग गरेँ भने हल्का फुल्का स्मुथ गरिदिन्छ है। ड्र्याग गरेँ, ड्र्याग गरेँ, यताबाट थोरै थोरै गरेर थोरै मात्र स्मुथहरू गरिदिन्छ यसले चाहिँ। मजाले मैले ड्र्याग गरेँ भने अलराइट, सो थोरै स्मुथ गरिदिन्छ यसले। त्यो फेरि कुराहरू थाहा नहुन सक्छ, एकदम डिटेल्समा हेर्दा चाहिँ सार्प भएर आउँछ होइन। सो यसको काम स्मुथ गरिदिनु एकदम सार्प एजेसहरूलाई होइन। सो यही भित्र अर्को कुरा के छ, पाथ इरेजर टुल छ है। पाथ इरेजरलाई हामीले जे पनि ड्र गर्छौँ त हामीले एउटा पाथमै ड्र गर्ने होइन। सो पाथ म यहाँनिर एउटा पाथ ड्र गरेँ, मैले लाइन ड्र गरेँ, राइट। सो यहाँबाट मैले पाथ इरेजर भनेको छ, नाममै छ नि होइन, पाथ इरेज गर्ने। जस्तै मैले यहाँबाट ड्र्याग गर्छु भने यो डिलिट गरिदियो, यो डिलिट गर्यो, यो डिलिट गर्यो है। मलाई कहिलेकाहीँ यसरी डिलिट गर्नुपर्ने छ भने यसरी छुट्टा छुट्टै यो टुक्राहरू भइरहेछ है अहिले। ओके, सो पाथ इरेजरको काम त्यही हो। अरू अरू केही मेरो पाथहरू छ भने त्यसरी डिलिट गर्दा पनि भयो होइन, यसरी डिलिट गरिदिन्छ यसले। अब यहाँबाट डिलिट गर्यो तपाईँले, अनि त्यस पछाडि यहाँबाट यिनीहरू थप्दा पनि भयो होइन। ओके, सो आफूलाई कहाँ कब कहिले काम लाग्छ भन्ने कुरा हो होइन। जस अर्को जोइन टुल भन्ने छ, जोइन टुल रमाइलो छ है। जस्तै पेन टुलले मैले एउटा ड्र गरेँ यहाँ लाइन, राइट। सो अर्को ड्र मैले लाइन यहाँ ड्र गरेँ। ओके, सो अर्को लाइन यहाँ ड्र गरेँ, अर्को लाइन यहाँ ड्र गरेँ। अस्ति जुन हामीले त्यो हार्ट सेप मैले बनाएको थिएँ, हार्ट सेप बनाउँदाखेरि जुन के अरे त्यो जुन सिमेट्रिक होस् भनेर मैले त्यो दुईवटा उसलाई चाहिँ रिफ्लेक्ट गरेर इन्भर्स सिमेट्रीको लागि चाहिँ नि रिफ्लेक्ट गरेर मैले जोइन गराएको थिएँ नि है। जोइन गर्नलाई धेरै दुःख भएको थियो, एभरेज गराएको थिएँ। जस्तै यहाँबाट चाहिँ यो ड्र गरेँ मैले होइन। यतापट्टि पनि मलाई त्यही चाहियो भने कन्ट्रोल सेप। ओके, सो यही चिज लिएको थिएँ मैले, ट्रान्सफर्म गरेर फ्लिप गरेर यसलाई थोरै यता गएर होइन, यो दुईटालाई सेलेक्ट गरेँ है। डाइरेक्ट सेलेक्सनले दुईटै एङ्कर पोइन्ट्सलाई सेलेक्ट गरेर जोइन गरेर फेरि एभरेज गर्नु परेको थियो नि होइन। एभरेज गरेर अनि जोइन भएको थियो, तलको पनि यो छुट्टै गर्नु परेको थियो होइन। ओके, सो त्यसको काम के हो त, यो जुन जोइन टुल मैले भनेर छु यहाँ पेन्सिल टुलभित्र छ है, जोइन टुल भन्ने छ। अनि मैले दुईटालाई सेलेक्ट गरेँ है। जुन यो मेरो ओभरल्याप भइरहेछ, जुन यो कुन स्ट्रोकले ओभरल्याप गरिरहेछ देखेको त छैन। ओके, सो जुन चाहिँ मेरो स्ट्रोकले जुन ओभरल्याप भइरहेछ नि यो दुईटै होइन, तलमाथि भइरहेछ, बाहिर पनि गइरहेछ। सो त्यसलाई डिलिट पनि गरिदिन्छ, जोइन पनि गरिदिन्छ है। हेर्नु है, जोइन टुल यहाँनिर छ, जोइन पेन्सिल टुलभित्र युज गरिरहेको छु मैले सबै, pencil tool, smooth tool, path eraser, join tool होइन। ओके, सो म यहाँबाट सिम्पली ड्र्याग गरिदिन्छु भने जोइन भइहाल्यो क्या, मेरो दुःख गर्नै परेन है। जोइन भयो नि एकदम, जोइन पनि एकदम क्लियर होइन, क्लियर क्लिन तरिकाले भयो मेरो। त्यो पनि सिङ्गल एङ्कर पोइन्ट छ यहाँ पनि। दुइटालाई मैले दुइटै लाइन्सहरूलाई सेलेक्ट गरेँ अनि त्यस पछाडि जोइन गरेँ, दुइटै लाइन्सलाई सेलेक्ट गरेँ, जोइन गरेँ। यसले चाहिँ जस्ट एकदम काम लाग्दो चिज छ यो चाहिँ। दुइटालाई सेलेक्ट गरेँ, यसलाई जोइन गरेँ, जोइन। ओके, अब सबैलाई जोइन गरेँ मैले। अब मेरो यो एउटा सेप बन्यो, एउटा अब्जेक्ट बन्यो है, मेरो अब्जेक्ट बन्यो यो, राइट। ओके, अब पेन्सिल टुलकै भित्र छ एउटा सेपर टुल भन्ने है। सेपर टुलको काम त्यस्तो खासै चाहिँ मलाई लाग्दैन, तपाईँहरू एकचोटि हेरिहेर्नु के काम छ भनेर होइन। सेपर टुलले जस्तै मलाई बेसिक सेप्सहरू मेरो के के छ, सर्कल अनि रेक्ट्याङ्गल, अनि ट्रायङ्गल होइन, तिनीहरू ड्र गर्नु पऱ्यो भने एकैछिनमा हुन्छ क्या। जस्तो मैले यहाँबाट लिएँ सेपर टुल होइन, जस्तो मलाई सर्कल ड्र गर्नु छ, मैले यसरी ड्र गरेँ सर्कल क्या होइन, एकदम रफ छ नि मेरो है, मैले रिलिज गरिदिन्छु भने सर्कल बनाएर दियो क्या उसले, मलाई ओभल बनाएर दियो होइन। जस्तै ट्रायङ्गल मलाई ड्र गर्नु छ, ट्रायङ्गल राइट। अब मलाई क्युब ड्र गर्नु छ भने क्युब, मेरो क्युब अहिले कस्तो देखिरहेछ, क्युब जस्तो देखिरहेछ, एकदम वाहियात देखिरहेछ नि है। यसलाई उसले मलाई, मैले क्लिक गरिरहेको छु, मैले रिलिज गरिरहेको छु, म रिलिज गर्छु भने क्युब बनाएर दियो है। यही हो काम चाहिँ, अरू केही पनि छैन त्यसको त। अनि यही चिजले म अब यसरी गर्छु भने यो जापाइदी गरिरहेको छु मैले, अब यो उस नै भइरहेको छैन क्या, किन भन्दाखेरि चाहिँ बेसिक सेप्स मात्र बनाउँछ है, जे पाए त्यही बनाउँदैन, कस्टम सेप्सहरू होइन, त्यस्तो सेप्सहरू बनाउँदैन, एकदम बेसिक सेप्स मात्र बनाउँछ। जस्तै सर्कल बनाएँ मैले, ट्रायङ्गल बनाएँ मैले, स्क्वायर बनाएँ राइट। ओके, सो अब यहाँबाट जे पाए त्यही म बनाउँछु भन्ने चाहिँ नि यो चाहिँ बनाउँदैन है उसले। ओके, सो आज हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ कलर भ्यालुजहरू अनि कस्टम कलर्सहरू कसरी बनाउने, कलर लाइब्रेरी कसरी बनाउने, अनि स्ट्रोक्सको अलिअलि डिटेल्सहरू पढ्नुभयो है। अनि ब्रस टुल युज गर्यो, अनि ब्रस टुल युज गर्दा गर्दै पनि यो ब्रस मैले युज गरेँ। मेरो यस्तो किन आइरहेछ त अहिले, यो अर्कै टाइपको स्ट्रोक छ नि है, यस्तो किन आइरहेछ भन्दाखेरि यहीँनिर है यसको यो टेक्स्चर राखेको छ कि यसमा अर्कै छ है। सो यहाँबाट डिफल्ट गर्न मिल्छ है, डिफल्ट गर्न मिल्छ बेसिक होइन। अनि यसको अरू अरू चिज चाहियो भने मैले बनाएको थिएँ ओपन ब्रस लाइब्रेरी, यो चिजहरूभित्र पनि टन चिजहरू छ क्या, यो चाहिँ अब भनेर भ्याउँदैन होइन। सो यो आफै गर्ने चिजहरू पनि हो यो होइन, गरेर यो सबै चिज गरेर देखाउन सम्भव पनि छैन। अरूलाई चाहिँ यसरी चेन्ज गर्ने है, एकचोटि गरेर हेर्नु। आर्टिस्टिक ऊहरू भन्ने पनि छ, कसलाई आर्टिस्टिक एकदम मनपर्छ भने। ओके, सो त्यही हो आजको लागि।